मैले राजनीतिक जीवन सुरु गरेदेखि महिलामाथि हुने गरेका शोषण विभेदको अन्त्य गर्ने एउटा प्रतिबद्धताको दृढ सङ्कल्पका साथ मैले आफूलाई राजनीतिमा होमेको हो। त्यसैले हामीले प्राप्त जे अहिलेसम्मको सङ्घर्षमा जे उपलब्धिहरू हासिल गरेका छौँ यसलाई संरक्षण गर्दै शोषण रहित समाजको निर्माण गर्न, महिलामाथि हुने गरेका अहिले पनि कतिपय विभेदहरूलाई त्यसलाई समूल रूपमा अन्त्य गर्दै चाहिँ एउटा समानतामा आधारित समाज निर्माण गर्नका निम्ति मैले आफूले सशक्त रूपमा भूमिका निर्वाह गरेको छु।
महिलाहरू अहिले कुन अवस्थामा छन्, यो चाहिँ तपाईँको चित्त महिलाको क्षमता अथवा खास महिलाको अहिलेको एजेन्डा चाहिँ के होला?
महिलाको एजेन्डा एउटा त यो सबै क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व अहिले जुन 33% भनिएको छ र 33%लाई पनि
अब त हामी यता बाहिर निस्क्यो त। बाहिर भन्नाले यता कम्पाउन्डमा आइयो, हजुरहरूलाई वेट गरेको।
बढाउने, 50%सम्म पुर्याउने, त्यसका साथसाथै महिलाको क्षमता अभिवृद्धि गर्ने खालको कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने र महिलाका क्षमतालाई अभिवृद्धि गर्नका निम्ति मेरो सशक्त रूपमा।
होइन, त्यहाँ त अब उहाँ बोल्नुभयो र आउन भन्नुभयो। उहाँलाई भनेर अब कसरी पनि आउनु
समृद्ध नेपाल सुखी नेपालीको नारा पुरा गर्नलाई चाहिँ यहाँको प्रतिबद्धता भनौँ वा भूमिका के होला?
होइन, बधाई त त्यो त
यो अहिले हामीले वास्तवमा अहिलेको सरकारले पनि र नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि राजनीतिक व्यवस्था परिवर्तन गरिसके पछाडि हाम्रो मुख्य उद्देश्य भनेको अहिले समृद्ध नेपाल निर्माण गर्ने हो।
भयो। ल यो कता हजुरले?
त्यसैले आर्थिक रूपमा सामाजिक न्यायसहितको समृद्धि हासिल गरेर हामीसँग थुप्रै सम्भावनाहरू छन्, सबै क्षेत्रमा हामीले विकास गर्न सकिन्छ। ती सम्भावनाहरूको पहिचान गर्दै चाहिँ समुन्नत राष्ट्र निर्माण गर्दै समाजवादका आधारहरू तयार गर्ने सन्दर्भमा मैले आफूले आफ्नो तर्फबाट सशक्त ढङ्गले भूमिका निर्वाह, आफ्नो सृजनशील ढङ्गले, रचनात्मक ढङ्गले त्यहाँ प्रस्तुत गर्छु।
ठिक।